एउटा कुरा हजुर विचार गर्नुहोला, ठुलो र कान्छो छोरा मध्येमा नि ठुला छोराले काम बिगाऱ्यो भने बुबा आमालाई साह्रै ठुलो चित्त दुख्छ। त्यहाँले भने नि त राधे राधे भनेर। पहिलो सन्तानले मानेन भने, कान्छा कान्छीले मानेन भने त्यति साह्रो चित्त दुख्दैन, तर जेठा जेठीले मानेन भने चित्त दुख्छ बाबा आमाको। चलन अहिलेको होइन, अर्को पनि फाइदा पनि छ नि त फेरि। अब यही प्रसङ्गमा आइहाल्यो होइन, माइला कान्छा छोराहरू अहिले त एक सन्तान ईश्वरका वरदान, दुई सन्तान ईश्वरका वरदान भन्ने चलन आयो। पहिला पहिला जन्तरेसम्म हुँदा र अहिले पनि पिण्डको सरजाम चाहिँ जेठा छोराले गर्नु भन्ने चलन छ होइन। कान्छा कान्छीलाई रिस उठ्छ, त्यहाँले भने त राधे राधे भनेर। एउटै आमाबाट एउटै बाबाबाट जन्मेका शाखा सन्तान जेठाले चाहिँ पिण्डदान गर्न पाउने, हामी चाहिँ यसको ढाड छोरा बस्नुपर्ने, त्यस्तो लाग्छ कान्छा बाबा? बेला बेला लाग्छ नि होइन। ठिकै छ, आजसम्म लाग्यो भने केही छैन, नजानिकन त रिसाउन पाइयो नि त। जानेपछि चाहिँ रिसाउनुहुन्न र जानिसकेपछि हजुर कोही पनि रिसाउनु हुँदैन, यसमा म एकदम विश्वस्त छु। भने पितृको आशीर्वाद बिना कसैका पनि घरमा छोराछोरीको जन्म हुँदैन। पितृले आशीर्वाद दिनै पर्छ अनि छोराछोरी हुन्छन्, चाहे त्यो जन्तरे लखन्तरेसम्म होस्, चाहे एकैजना मात्रै सन्तान किन नहोस्। भने 84 लाख प्रकारका नरकहरूमा एउटा नरकको नाम छ पुम नाम गरेको नरक। पुम नामो नरक यस्मात् त्रायते पितरं सुतः। पुम नाम गरेको नरकबाट तार्ने भएका कारणले छोरालाई पुत्र भनेर भनिन्छ। भने कथन कदाचित हाम्रा कुलका पितृहरू त्यो पुम नाम गरेका नरकमा पुगे पछाडि चाहिँ पितृहरूले नै भनिदिन्छ, अरे भगवान् मेरा कुलमा एउटा शाखा सन्तान जन्मेदेखि त्यसैका शरीरलाई माध्यम बनाएर म तरेर जाने थिएँ भनेर पितृहरूले आशा गर्नुहुन्छ र भगवान्सँग कामना गरिदिनुहुन्छ। पितृको कामना भगवान्ले सुनेपछि मात्रै त्यो घरमा छोराछोरी जन्मिन्छन्, चाहे छोरो चाहे छोरी। छोरी जन्मिनु भने पनि त्यसै कारणले हो। छोरीका सन्तान चाहिँ शाखा सन्तान दौहित्र भनेका नाति भान्जा भान्जी चाहिँ कुलका देवता हुन् है भन्नुको कारण पनि ती छोरी पनि त्यही कुलका हुन् नि त, तिनै पितृका आशीर्वादले छोरी जन्मेकी हुन्छ। त्यस कारणले छोरीको छोरो पुज्नु भन्नुको कारण पनि त्यही हो। भने विचार गर्नु त पहिलो सन्तानमा पितृ आएर बस्नुभएको हुँदो रहेछ, दोस्रो तेस्रोमा चाहिँ पितृहरूको आशीर्वाद मात्रै हुँदो रहेछ। भने अब पहिलो सन्तानले दिएको के भयो, पितृहरू बस्नु भएको छ। दोस्रो तेस्रो सन्तानमा आशीर्वाद मात्रै हुँदो रहेछ। अब त्यो काम नलाग्ने भयो, त्यो बिग्रेको भयो, त्यो सडिएको भयो, त्यो नासिएको भयो, कामै नलाग्ने भयो भने त अर्कामा सर्नु पनि पर्यो। तर सारसाउँदो छ, ठिक छ, कर्म आदि बुझेर गरेका छन् चाहिँ जेठा छोराले दिएको सुनमा सुगन्ध हुन्छ अरे। भक्तवत्सल भगवानको यतिले पुगेन, व्यवहार पनि बताउँछु ल। मेरो बाबा र मेरी आमा भन्ने अधिकार जेठा छोरालाई भएको छ अथवा पहिलो सन्तानलाई छ। कहिलेसम्म त भन्दा जबसम्म आफ्नो भाइ अथवा बहिनीको जन्म हुँदैन त्यतिन्जेलसम्म मेरी आमा भन्ने अधिकार त्यो जेठा सन्तानलाई छ। छ कि छैन भन्नु त? हाम्रो भन्नु कसको, हाम्रो त ऊ एउटा मात्रै छ संसारमा जन्मेर आएको, उसले चाहिँ मेरी आमा भन्ने हो, मेरो बाबा भन्ने हो, भाइ अथवा बहिनी नजन्मिन्जेलसम्म। भाइ जन्मेपछि त भाइ र मेरो हाम्रो भइगयो, बहिनी जन्मेपछि बहिनी र मेरी हाम्री आमा हाम्रा बाबा भइहाल्नुभयो। भने मेरो भन्ने अधिकार त्यो भाइलाई पायो त? पाएन। किन? ऊ त एकजना दाजु हुँदा हुँदै दोस्रो नम्बरमा जन्मिया हो, अनि हाम्रो भएरै जन्मेका कारणले मेरो भन्ने अधिकार जेठा सन्तानलाई भएका कारणले रिसाउन पाइँदैन। अर्को व्यवहार के त भन्दा हाम्रा घरको कल बिग्रेको छैन, हाम्रा धारामा पानी आउँदैछ भने पल्ला घरमा गएर पानी हामी पिउँदैनौँ, पिउँछौँ त? ल्याउँछौँ? घरको धारो नबिग्रिकन पल्ला घरको पानी नल्याए जस्तै त्यस्तै जस्तो पितृहरूले पनि पहिलो सन्तानलाई घरको धारो मान्नुहुन्छ अनि अरू धारामा कृपा गर्नुभएका कारणले घरको धारो सम्झेका कारणले जेठा छोरा र जेठी बुहारीले नै पिण्डको र शिलाको सरजाम गर्नु भने हो। रिसाउन पाइएछ भक्तवत्सल भगवानको। तर यहाँ ब्रह्माजीका जेठा सन्तानबाट कार्य नहुने भयो। हामी त भगवानको जप गर्छौँ, तपाईँले भनेको बाटो हिँड्नुहुन्न भने पछाडि गाली गर्नुभएछ, तिमीहरूलाई बुढाबुढीको जस्तो बानी गर्छौ, जाऊ 5 वर्षका भन्दा माथि हुनु नपरोस् भनेर ब्रह्माजीले गाली गरिदिनु भयो। बाबा हजुरले दिएको गाली पनि हाम्रा लागि त ताली भयो अथवा गाली पनि आशीर्वाद भयो। 5 वर्षभन्दा माथिका हुन्थ्यौँ भने 10-15 वर्ष पुगे पछाडि छोरी मान्छेमा मन जान्थ्यो होला होइन, विवाह गर्न मन लाग्थ्यो होला। 5 वर्षका नानीलाई विवाह गर्न मन लाग्दैन, भगवान्मै मात्रै भजन गरिराख्छौँ, जय जय होस् हजुरको भनेर ती शाखा सन्तान अगाडि बढे। के के नाम थियो? सनक, सनन्दन, सनातन र सनत कुमार। यति गरिसके पछाडि भगवान्लाई अलिकति क्रोध आयो।
रिस कहाँबाट आउँछ हजुरलाई थाहा छ? यी आँखी भौँ ठाडा ठाडा भए मास्तिर मास्तिर गयो भने यहाँबाट रिस पैदा हुन्छ। यसो आँखी भौँ मास्तिर गर्नुभएको थियो। रुँदै रुँदैकन गरेर अर्का पुत्रको जन्म भयो। मा रुदह मा रुद, नरौ नरौ भन्दा भन्दै यिनको नाम रह्यो रुद्र। भगवान शिवजीका अंशबाट प्राप्त भएको शिवजीको प्रत्यक्ष स्वरूप थियो त्यो रुद्र स्वरूप भनेको। पिताजी मलाई के आज आज्ञा छ भनेको, जाऊ तिमी गएर सृष्टिलाई बढाऊ भन्नुभयो। अब भगवान रुद्रलाई पनि त्यत्रो सृष्टि सारा संसारका परिपञ्चमा पर्ने मन त थिएन, तर अब हेर्दा हेर्दै देख्दा देख्दै ती दाजुहरूले गाली खाएका छन् बाबाको, मैले पनि गाली खान्छु होला भन्ने सम्झेर कहाँ चाहिँ मैले सृष्टि बढाउनु त ठाउँ त चाहियो नि सृष्टि बढाउन, त्यसै हुँदैन पिताजी भनेको। आज ब्रह्माजीले भन्नुभयो जाऊ उत्तर क्षेत्रमा कैलाश नाम गरेको पर्वत छ, त्यो कैलाश पर्वतमा भगवान भोलेनाथ अथवा तिनकै स्वरूपमा तिमीले बस्नु भनेर रुद्र स्वरूप बढाइदिनु भयो, बनाइदिनु भयो। के गर्ने त भनेको तिमीले सृष्टिलाई बढाऊ भन्नुभयो। अब जान्या छैन, बुझ्या छैन, सिकाएको छैन, सृष्टिलाई बढाउन थाल्नुभयो। भगवान्ले जस्तो जान्नुहुन्छ रुद्र बाबाले त्यस्तै बनाउन थाल्नुभएछ। अब ब्रह्माजीलाई पो नाक यहीँ बनाउने, कान यहीँनिर बनाउने, आँखा यहीँ बनाउने भनेर पुरा कुरा थाहा छ। अब भगवान् भोलेनाथलाई थाहा थिएन होइन? ए हजुर विचार गर्नु त, यो नाक चाहिँ ठ्याक्कै यहाँभन्दा अलिकति गालादेखि मासतिर मात्रै भइदिएको थियो भने हाम्रो अनुहारको यो बनावट कस्तो हुन्थ्यो होला? ब्रह्माजीलाई सजिलो छैन नि, जहाँ सबैजनाको नाक त्यहीँनिर बनाउनु पर्ने, अलिकति मिस्टेक भएर यो उँधो पारेर जोड्नु पर्नेमा नाकका प्वाल चाहिँ माथि परेर जोडियो भने कस्तो हुन्छ होला? त्यहाँले भनिदिनु त राधे राधे भनेर, पानी पर्दा पनि सबै पानी पर्छ, नुहाउँदा पनि सबै पानी पर्ने भयो होइन? एक मिस्टेक गरेर, एउटा गल्ती गरेर नाक चाहिँ उँभो पारेर बनाइदिनु भएको थियो भने कस्तो हुन्थ्यो? भगवान् भोलेनाथको त्यस्तै भएछ। कसैको पिठ्यौँ बनाउनै बिर्सिनु भएछ, कसैको आँखा एउटा अगाडि एउटा पछाडि बनाउनु भएछ, कसैका हातमा लामा न लामा नङ होइन, त्यो ठिक्क ठिक्क जहाँ जहाँ लाउनु पर्ने ट्याक्क ट्याक्क मिलाएका कारणले पो हाम्रो शरीर यस्तो राम्रो छ त बनाउनु भएछ। बनाउँदा बनाउँदै 11 11 जोडी गरेर 121वटा मूर्ति बनाउनु भएछ। अब कुनैमा शरीर लगाइदिनु भयो, कुनैमा छैन, कुनैको आधी ओठ छ, कुनैको आधी ओठै छैन। हेर्दा त एकदम डरलाग्दा डरलाग्दा 11 जोडी बनाउनु भएछ। कस्तो चाहिँ सृष्टि गरेछ छोराले, जानु पर्यो भनेर हेर्न जाँदा त हेरिसक्नु छैन भगवान् होइन? के गर्यौ त भनेको कसैले खाओ खाओ भनेछन्, कसैले बचाओ बचाओ भनेछन्। भगवान भोलेनाथले त 11 गण रुद्र गणहरू भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी अनेक बनाउनु भएछ। त्यसै कारणले पहिला पहिला सुनिन्थ्यो होइन, त्यो राति हिँड्नेलाई के भनिन्छ? चुडैल भनिन्छ। त्यसको चाहिँ पिठ्यौँ हुँदैन अरे हो, वास्तवमा सत्य हो। त्यो भगवान भोलेनाथले बनाउनु भएको पिठ्यौँ बनाउनै बिर्सिनु भएको छ, त्यसको पिठ्यौँ हुँदैन। भक्तवत्सल भगवानको। तर अर्को कुरा के हामीले बिर्सिनु हुँदैन भने मरेको मान्छे चाहिँ चुडेल भएर आउँदैन है। हामी चाहिँ त्यहीसँग डराउँछौँ। भगवान भोलेनाथले बनाउनु भएको छ, बनेका छन्, त्यति 121वटा बनेका हुन्। ती 121वटा भन्दा बाहिरको भूत प्रेत छैन। हामी चाहिँ भूत लागो प्रेत लागो, फलानाले नराम्रो दृष्टि लगाए भन्छौँ, त्यस्तो केही पनि हुँदैन संसारमा। भूत छन्, देउता मान्नेले भूत मान्नुपर्छ। यसरी 11 गण इरावती सुधा दीक्षा रुद्राण्यो रुद्रते स्त्रिय, 11 जोडी 11 समूह बनाउनु भएछ। र अब के भन्ने त, यस्तै यस्तै बढाउँदै लग्यो भने त संसार भूतभन्दा परतिर केही हुँदैन। भयो छोरा राख रोक, अब यति चाहिँ तिम्रा भए, यहाँभन्दा अगाडि नबढाऊ भनिदिनु भयो। अब के गरौँ त बाबा भनेको यी 11 जोडीलाई सम्हाल्ने काम तिम्रो, 11 समूहलाई, त्यहाँभन्दा अगाडि तिमीलाई जे गर्न मन लाग्छ गर भनिदिनु भयो। त्यो दिनदेखि भगवान् भोलेनाथ पनि रुद्र बाबा पनि फोक्का हुनुभयो। अहिले पनि तिनै 11 जोडीलाई लिएर भगवान् भोलेनाथ हिँड्नुहुन्छ रुद्रको स्वरूपमा। अब कति बेला हिँडाउने त भन्दा बिहान उज्यालो हुनुभन्दा अगाडि एकताल घुमडुलमा लिएर हिँड्नुहुन्छ भगवान् रुद्र बाबाले। कति बेला घाम झुल्किन लागेका बेलामा त्यति बेला सुत्यो भने हाम्रा घरमा भूत पसो। प्यारले भनिदिनु त राधे राधे है। एक नम्बरमा। दुई नम्बरमा भनेको साँझको घाम अस्ताउने सूर्य अस्ताचल पर्वतमा गएका अवस्थामा पनि भगवान भोलेनाथले ती एकादश रुद्रगणलाई लिएर हिँड्नुहुन्छ। साँझका बेलामा जसले खाँदैछ भने के खाइछौँ हामीले, त्यो खानामा भूत प्रेत आएका हुन्छन् र साँझ परेका बेलामा नखानु, भनिएको हो। साँझ परेका बेलामा पढ्नु हुँदैन, पुस्तक खोलेर पढ्नु हुँदैन। त्यतिन्जेल पढेका कुराहरूलाई मनमा चिन्तन गर्नुपर्छ। पढियो भने त्यो भूतैले पढेको हुँदो रहेछ। भक्तवत्सल भगवानको। साँझका समयमा कुचो देखाउनु हुँदैन। आमाहरूलाई यो ज्ञान, साँझका समयमा कुचो देखायो भने त्यहाँ पनि भूतप्रेतको वास भएको हुन्छ। बिहान एक झुल्को अग्निलाई दर्शन नगरिकन कुचो समात्नु हुँदैन, थाहा छ है? आमा, बुढी भएका आमाहरू, बुढा भएका बाबाहरूले छोरा बुहारीलाई सिकाउनु पर्ने कुरो, बढ्दै गरेका मेरा चेलीहरूलाई ज्ञान दिनुपर्ने कुरो, पहिला पहिला आगो नजरिकन कुचो समात्नु हुँदैन थियो। पोतो भनिन्थ्यो, गाई र गाईका गोबरले माटो मिसाएर घर लिप्ने। कुचो पोतो समात्नु हुँदैन थियो घाम आगाको झुल्को नदेखिकन। कारण के त भन्दा त्यो अग्निसँग चाहिँ ती भूत प्रेत डराउँछन्। नभए आगाको झुल्को नदेखुन्जेलसम्म भूत प्रेत डराउँदैनन् भनेर आगाको पहिलो झुल्को भूत प्रेतको दर्शनलाई नाश गर्ने भएका हुन्छन् भनेर भाँडो बसाइ बसाइकन आगो जोर्नु हुँदैन। हो नि आमा, होइन? आमाहरूलाई थाहा छ होला धेरैजना। भाँडो बसाइ बसाइकन आगो जोर्नु हुँदैन, आगाको दर्शन नगरिकन कुचो लाउनु हुँदैन, लिप्नु हुँदैन, पुस्नु हुँदैन। अहिले पनि त्यो त उहिलेको कुरा पो त भन्नुहुन्छ भने अहिले उहिले पनि बा आमाले चामलकै खाना खानुहुन्थ्यो, मकै नै खानुहुन्थ्यो। उहिले पनि बा आमाले सासै फेर्नुहुन्थ्यो, उहिले पनि लाज ढाक्नलाई जस्ता भए पनि लुगै लाउनुहुन्थ्यो, हो कि होइन भन्नु त? भने उहिले पनि सास फेर्ने त्यही हावा अहिले हामी फेर्छौँ भने, उहिले खाने अन्न पनि त्यही अहिले हामी खान्छौँ भने केही पनि परिवर्तन भएको छैन। अथवा सत्यैले रवि पनि चलेका छन्, सूर्य पनि, सूर्य पश्चिमबाट उदाउन थालेका दिन चाहिँ हामीले नगर्दा हुन्छ है, फेरि त्यसमा चाहिँ दोष छैन नि। पहिला पहिला बाबा आमा गोडा टेकेर हेर्नुहुन्थ्यो, खुट्टा टाउको टेकेर कसैले हिँडेका छन् अहिले? त्यहाँले भन्दैन नि त राधे राधे भनेर। गोडैले टेकेर हिँड्नुपर्छ, बाँच्नका लागि खानै पर्छ भने उहिलेका कुरा खुइले भनेर चल्दैन। अब समय परिवर्तन भयो, आगो जोर्न जानु पर्दैन। के गर्ने त भन्दा ग्यास छ नि है, सबैभन्दा पहिला किचनमा जाने, एकताल किटिक्क पारेर ग्यास बालिदिने, निभाइदिने, सकियो, अरू केही गर्नै पर्दैन। त्यो समस्या मात्रै होइन नि, अहिलेका समयको समाधान पनि छ। ग्यास किटिक्क पारेर बालिदिने, फटक्क निभाइदिने। अब कुचो लगाए पनि भयो, पोछा लगाए पनि भयो, अनि कुचा र पोछो लगाइसकेर नुहाइ धुवाइ गरेर आएर भरे बत्ती पूजा कोठामा त बाल्छौँ हामी, नबाल्ने होइन। आगै नछुने त होइन, हाम्रा घरमा आगो बल्छ, दियोमा पनि आगो बल्छ भने त्यो बिहान एक झुल्को आगो नदेखिकन चाहिँ कुचो लाउनु हुँदैन रहेछ। यति त गर्न सकिन्छ नि होइन? आजसम्म थाहा थिएन, गरिँदै थियो। थाहा नभइकन गरेकाको दोष छैन, तर थाहा हुँदाहुँदै गरियो भने साह्रै ठुलो दोष हुन्छ। भक्तवत्सल भगवानको। भगवान रुद्रले 11 गणहरूलाई बनाउनु भयो। भगवानले तिनैलाई सम्हालेर बस्नुहुन्छ। कहिलेकाहीँ खुसी पार्न मसान घाटमा पनि लिएर जानुहुन्छ, कहिलेकाहीँ खेल्न जानुहुन्छ, लिएर जानुहुन्छ। र मसान घाटमा शिवजी जानुभएका बेलामा, यी भूतप्रेतसँग क्रीडा गर्नुभएका बेलामा शिव जोर्दैन। अरू सबै भगवानको पूजा गर्नलाई जुराइराख्नु पर्दैन, शिवजीको पूजा गर्न जुराउनु पर्छ नि। किन त भन्दा भूतप्रेतसँग खेल्दै गरेका शिवजीको पूजा गर्नु हुँदैन, मसान घाटमा जानुभएका शिवजीको पूजा गर्नु हुँदैन, क्रीडामा बस्नुभएका शिवजीको पूजा गर्नु हुँदैन।